मानक लागत स्ट्यान्डर्ड कस्ट भनेको के हो? वास्तविक लागत र मानक लागत बीचको फरक छुट्याउँदै विचलन विश्लेषणको चक्रहरू चर्चा गर्नुहोस्। मानक लागत भन्नाले कुनै वस्तु वा सेवाको उत्पादनमा सामान्य रूपमा लाग्ने अनुमानित लागत हो, जुन पहिले नै निर्धारण गरिएको हुन्छ। एकाइ उत्पादन गर्नको लागि पूर्व निर्धारित लागत हो। एकाइ उत्पादन गर्नको लागि पूर्व निर्धारित लागत हो, जुन दक्षता, औसत मूल्य र सामान्य अवस्था अनुसार तय गरिन्छ। यो लागत वास्तविक लागतसँग तुलना गर्न प्रयोग गरिन्छ ताकि लागतमा भएको भिन्नता पत्ता लगाउन सकियोस्। मानक लागत उत्पादनको प्रत्येक इकाइ बनाउन आवश्यक पर्ने सामग्री, श्रम र ओभरहेड लागतलाई निश्चित आधारमा पूर्व निर्धारित ढङ्गले निर्धारण गरिन्छ। वास्तविक लागत र मानक लागत बीचको फरक। परिभाषाको हिसाबले वास्तविक लागत वस्तु सेवा उत्पादन गर्दा वास्तवमा लागेको खर्चलाई बुझिन्छ भने मानक लागत भनेको वस्तु सेवा उत्पादन अघि नै अनुमान गरिएको लागत हो। समयको हिसाबले उत्पादन पश्चात मात्र थाहा हुन्छ वास्तविक लागत भने उत्पादन अघि नै निर्धारण गरिएको हुन्छ मानक लागत। वास्तविक लागतको उद्देश्य वास्तविक खर्च देखाउने हुन्छ भने मानक लागतको उद्देश्य खर्च नियन्त्रण र योजना बनाउने हुन्छ। वास्तविक लागत बिल, रसिद, मजदुरमा लागेको खर्च अन्य वास्तविक डेटाको आधारमा निकालिन्छ भने मानक लागत औसत मूल्य, दक्षता, अघिल्लो समयको अनुभवको आधारमा यो मानक लागत निकालिन्छ। वास्तविक लागत सामान्यतया समायोजन हुँदैन भने मानक लागत परिस्थिति अनुसार समायोजन गर्न सकिन्छ। मजदुरलाई दिएको 5000 यो वास्तविक लागतको उदाहरण हो। मजदुरको अनुमानित ज्याला रु 4500 भनियो भने यो मानक लागतको उदाहरण हुन जान्छ। वास्तविक लागत मानक लागतसँग तुलना गरेर भिन्नता पत्ता लगाइन्छ भने मानक लागत एक्चुअल कस्टसँग वास्तविक लागतसँग तुलना गरेर नियन्त्रण गरिन्छ। यो वास्तविक लागत र मानक लागत बीचको फरक भयो। विचलन विश्लेषणका चक्रहरू। लागत व्यवस्थापन प्रणालीमा मानक लागत र वास्तविक लागत बीचको अन्तर पहिचान गर्ने, विश्लेषण गर्ने, सुधारका कदम चाल्ने प्रक्रियाको रूपमा विचलन विश्लेषण चक्रलाई बुझिन्छ। यो प्रक्रिया चक्रको रूपमा चल्ने भएकाले यसलाई भेरिएन्स एनालाइसिस साइकल पनि भनिन्छ। मानक निर्धारण। उत्पादनमा संलग्न प्रत्येक तत्त्वहरू जस्तै मजदुर, सामग्री, ओभरहेड आदिको लागि स्ट्यान्डर्ड कस्ट निर्धारण गरिन्छ। यो अनुमानित ऐतिहासिक डाटा, दक्षता स्तर आदिमा आधारित हुन्छ। वास्तविक तथ्याङ्क सङ्कलन। उत्पादन वा सेवामा भएको वास्तविक खर्चको विवरण सङ्कलन गरिन्छ, जस्तै बिल, रसिद, भरपाई आदि। विचलनको गणना। एक्चुअल कस्टमा स्ट्यान्डर्ड कस्ट घटाएपछि भेरिएन्स आउँछ। वास्तविक खर्चमा मानक लागत घटाउँदा जति फरक आउँछ त्यो विचलन अथवा भेरिएन्स हो। विचलन सकारात्मक वा नकारात्मक दुवै हुन सक्दछ। विचलनको विश्लेषण। विचलनको मुख्य कारण पत्ता लगाइन्छ, जस्तै श्रमिकको दक्षता कम, महँगो कच्चा पदार्थ, महँगो श्रमिक, बढी वेस्टेज, कार्यदक्षता, मूल्य परिवर्तन, समय व्यवस्थापन आदि के कारणले विचलन भयो, वास्तविक लागत र मानक लागत बीच फरक भयो भन्ने कुरा यसमा हेरिन्छ। रिपोर्टिङ र कार्यान्वयन। वास्तविक अवस्था व्यवस्थापनलाई रिपोर्ट गरिन्छ र सुधारको लागि रणनीति बनाइन्छ। लागत नियन्त्रणको कदम चालिन्छ, जस्तै तालिम, आपूर्तिकर्ता परिवर्तन, प्रक्रिया सुधार आदि। पुनर्मूल्याङ्कन र सुधार। सुधार पछिको प्रक्रिया फेरि मूल्याङ्कन गरिन्छ। आवश्यक परे मानक लागत फेरि परिमार्जन गर्न सकिन्छ। मानक लागत व्यवस्थापन र नियन्त्रणको सशक्त औजार हो। वास्तविक लागतसँग तुलना गरेर विचलनको विश्लेषण गर्दा संस्था आफ्नो खर्च नियन्त्रण, दक्षता वृद्धि, लाभदायकता सुधार गर्न सक्षम हुन्छ। विचलन विश्लेषणको चक्रले निरन्तर सुधार र रणनीतिक निर्णयमा मद्दत पुर्याउँदछ।